हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। मातृपितृचरणकमलाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीहंसं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सृष्टो या सर्गरूपा जगतवनविधौ पालनीया सरोद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्याः। पश्यन्ती मध्यमादौ तदन भगवती वैखरी वर्णरूपा रक्षाद्वासं प्रसन्नां विधिहरिगिरिशा राधिकालङ्करोतु। सजलजलदनीलं दर्शितो दारशीलं करतलघृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालं। तरुणतुलसीमालं नौमि गोपालबालं। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुख्ये रालक्षितो न सरसा पुरुषस्य तस्य। सद्यो वशी चरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनस्मरामि। सदा भवानी दाहिने गौरी पुत्र गणेश पञ्चदेवले रक्षा गरुन् ब्रह्मा विष्णु महेश। चारवटा बाहुलीमा समर विजयका शस्त्र छन् विष्णु रूपा, बाँकीका चार बाहु अभय वर दिने ईश्वरी ब्रह्मरूपा। ज्योतियौं तेज साक्षात् शशिसरी मुखको कान्तिले पूर्ण सर्व, तिम्रो सौन्दर्य बालारुण सरितनको दिव्य शोभा अपूर्व। हिरा मोती र पन्ना मणिजडित दुवै हातमा श्रेष्ठवाला, टल्केको सूर्य जस्तै मुकुट जगनमा लत्रिने केशकाला।
तिम्रो सौन्दर्य देख्दा रवि शशि र रमा मान्दछन् खुब लाज। दुर्गे उद्धार गर्नुहोस् विपद जलधिमा गाडिएको छु आज। दुर्गे उद्धार गर्नुहोस् विपद जलधिमा गाडिएको छु आज। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर दिव्य तडित दिगंबर अनंत कोटि ब्रह्माण्ड नायक पीताम्बरधारी कुंज बिहारी नन्दन नन्दन यशोदानन्दन मुरली मनोहर भगवान श्री कृष्ण परमात्मा, साथै रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दिनी भक्तवाञ्छा कल्पतरु दिव्यमान युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै, साथै मण्डपमा आवाहन गरेर स्थापना गरेर पूजन गरिएका सम्पूर्ण देव देवताहरूलाई प्राणाहुति गर्दै, यो आत्रेय गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठ लोक वास होस् भन्ने कामनाद्वारा यो श्रीमद् भागवत ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा कर्ता परिवारज्यू,
उतै साइड छोडेर काका
यसै गरेर यस महायज्ञलाई विघ्न आदिले रहित परिपूर्ण गर्नका निमित्त यस महायज्ञमा वर्ण भएर रहनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी भगवानको पवित्र पावन संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने व्यासाचार्य गुरुज्यू, विभिन्न स्तोत्र पाठहरू आराधनाहरू गरेर विराजमान हुनुहुने सारा गुरुजीहरू, यसै गरी यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरूप्रति नमन गर्दै र यो भगवानको पवित्र पावन अनन्य भक्तिमय प्रसङ्ग श्रीमद् पितृ उद्धार श्रीमद् भागवत ज्ञान महायज्ञमा सङ्गीतको माध्यमबाट सम्पूर्ण भक्तजनहरूको इच्छा आकांक्षा हो त्यसलाई पूर्ण गर्नका लागि विभिन्न भक्तिमय भजनहरू प्रस्तुत गरेर आसन ग्रहण गर्नुहुने सम्पूर्ण हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनुहुने अपरेटर मित्रज्यू, र यसै गरी यस महायज्ञमा भगवानको पवित्र पावन कथालाई श्रवण गर्न भनेर पाल्नुहुने श्रद्धालु भक्तवृन्दहरू, ममतामयी माताजीहरू, भावमय पिताजीहरू, र यस महायज्ञलाई पूर्ण गर्नका निमित्त जति पनि डटेर खटेर लागि पर्नुहुने रसोइया, कोठारी, भण्डारी सम्पूर्ण सज्जन भक्त महानुभावहरू, अब हामी सदा झैँ भगवानको यो पवित्र पावन गुणानुवादहरू विस्तार गर्दै गर्दै जाने क्रममा आज यो द्वितीय दिवसको प्रातःकालीन समयमा भगवानको यो पवित्र पावन पुण्य कथा आदिहरूलाई लिएर हामी आफ्ना ठाउँमा आसन ग्रहण गरिसकेका छौँ। सम्पूर्ण आफ्नो स्थान अनुसारले हामी आफ्ना आसनमा ग्रहण गरेर भगवानको दिव्य कथा आदिहरूलाई श्रवण गर्नका लागि तत्पर भइसकेका छौँ। त अब हाम्रो यो एउटा मन हुन्छ नि, त्यो मन भनेको जतिखेर पनि चञ्चलित भइरहेको हुन्छ, विचलित भइरहेको हुन्छ, त्यसले सही आश्रय पाइरहेको हुँदैन र त्यसले गर्दा हाम्रो यो विचलित भएको यो मन हो त्यसलाई एकत्रित नगरेसम्म हामीले भगवानको यो परम पावन भक्तिहरू हाम्रा हृदयमा कहिल्यै पनि अडिएर रहन सक्दैन। तसर्थ आउनुहोस् श्रद्धालु भक्त महानुभाव, अब हामी भगवानको एउटा नाम सङ्कीर्तनबाट हाम्रो अन्तरात्मालाई हामी शुद्ध गरेर अनि यो भगवानको पावन प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ।
अब तबसम्म सम्पूर्ण ग्रामवासी श्रद्धालु भक्त महानुभाव कतिखेर कथाको समय हुन्छ भनेर पर्खाइमा बस्नुहुने श्रद्धालु भक्तवृन्दहरू शीघ्राति शीघ्र आउनुहोस्। अब हाम्रो कथा आरम्भ हुँदैछ। तबसम्म एउटा नाम सङ्कीर्तनबाट हाम्रो यो अन्तरात्मा हो त्यसलाई शुद्ध गरौँ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
जय हो।
है, अब नाम सङ्कीर्तन आफ्नो अन्तरात्मालाई सबैले शुद्ध गरौँ।
सद्गुरु महाराज को
जय हो।
श्री गुरुदेव कृपा स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। पाश्रय चरण कमलमा, पाश्रय चरण कमलमा, मनयो न फसो भवदल दलमा। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। दिनुभयो गुरुले आज चिनाई, दिनुभयो गुरुले आज चिनाई, कसरी तिरुला यो ऋणलाई। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। गुरुको करुणा नभएसम्म, गुरुको करुणा नभएसम्म, भवसागर यो तर्न सकिन्न। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी। पाऊँ स्नेहमा पाऊँ, आशिष पाऊँ, स्नेहमा पाऊँ, नित्य चरणको दर्शन पाऊँ। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका हामी। श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौँ प्रभुका। सद्गुरु महाराजको।
भक्तवत्सल भगवानको।
आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम। आउनुहोस् समादरणीय भक्तवृन्द, अब हाम्रो अन्तस्करण भगवानको पवित्र पावन नाम सङ्कीर्तनबाट शुद्ध भइसकेको छ। किनभने बाहिरको मयाल त साबुन र पानीले धुँदा जान्छ, तर अन्तरात्मामा रहेको कस्मल पखाल्ने भनेको नाम सङ्कीर्तन हो यो कलियुगमा। अब आउनुहोस्, अब हामी भगवानको यो पवित्र पावन गुणानुवादहरूमा प्रवेश गर्दैछौँ। र मैले हिजो पनि यहाँहरूलाई भनेको थिएँ, हामीले आजदेखि बिहान दिउँसोको समयमा जे जति कथाहरू यहाँलाई श्रवण गराउँदछौँ, भरे सोध्छौँ नै हामी कतिको सुन्नुभएछ ध्यान चित्त लगाएर। अहिले त्यस्तै उस्तै भए पनि भरे त अवश्य पनि लेखाजोखा भइहाल्छ, कसले कति सुनेछ भन्ने कुरा। अनि जसले भरे हामीले सन्ध्याकालीन समयमा सोद्धाखेरि प्रश्नको सही उत्तर दिनुहुन्छ, उहाँलाई पुरस्कृत पनि गर्नेछौँ भनेका छौँ। त्यस कारणले गर्दा शरीर जहाँ भए पनि मन ध्यान चित्त चाहिँ यो माइक्रोफोनपट्टि दिइरहनु होला है, रसोइया कोठारी भण्डारी सबैले, ताकि अहिलेलाई जे जस्तो भए पनि भरेलाई सहज होस्, भरेलाई अप्ठ्यारो नपरोस्। त आउनुहोस्, अब हामी भगवानको यो पवित्र पावन गुणानुवाद पितृ उद्धार श्रीमद् भागवत महापुराणको कथालाई श्रवण गर्नका लागि आसन ग्रहण गर्न विराजमान भएका छौँ। अब आउनुहोस्, यो श्रीमद् भागवत महापुराण कसले रचना गरो, कसले पहिले श्रवण गरो, कसलाई सुनायो कहिले भन्ने कुरादेखि अब यो कथाको प्रसङ्ग हो, त्यसलाई हामी विस्तार गर्दै गर्दै अगाडि जानेछौँ। जन्मादस्य यतोऽन्वयादितरत चार्थे स्वविज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यदसूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यो श्रीमद् भागवत महापुराण भनेको यो पाँचौं वेद भनेर भनेको छ, पुराणहरू जति पनि छन्। अनि त्यसमा पनि यो गायत्री मन्त्रसँग जोडिएको छ, धीमहि भनेर जहाँ आयो नि, सत्यम परम धीमहि, यो गायत्री अनुस्मरण हो, गायत्री मन्त्रसँग जोडिएको ग्रन्थ भागवत। जम्मा यो श्रीमद् भागवत महापुराणमा 12 स्कन्धहरू छन्, भनेको मतलब 12वटा स्कन्धहरू छन्। अनि यो श्रीमद् भागवत महापुराणमा अध्याय भनेका 335वटा अध्यायहरू छन्। यो भागवतमा श्लोक संख्या भनेको जम्मा 18,000 छन्। अक्षर भनेको 5,76,000 अक्षरहरू छन्। अनि यो विशेष गरी सुखदेव महाराजले, व्यासका छोरा सुखदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको ग्रन्थ हो। अनि त्यसलाई भनिन्छ भागवत। त्यो पनि जबकि परीक्षित महाराजको 7 दिनको मात्रै आयु थियो, श्रृङ्गी ऋषिले श्राप दिनुभएको थियो कि आजको 7औं दिनमा राजन तिम्रो प्राण जाओस् भनेर श्राप परेको थियो। राजा परीक्षित बडो विचलित भएर गएर स्तुति वन्दना गर्दै गर्दै भारतको पवित्र पावन तीर्थस्थल शुक्रताल भन्ने जो ठाउँ हरिद्वारको नजिकमा घुम्दै घुम्दै जानुभयो। अब महाराज श्री सुतजी, त्यहाँ पौराणिक सुतजीले सारा धर्म कर्महरूको व्याख्या गरेर बसिरहनु भएको। अब त्यो ठाउँमा गएर दण्डवत प्रणाम गरेर प्रश्न गर्नुभयो, गुरुदेव, अब यो कलियुगमा थोरै परिश्रम गरेर जीवले मुक्ति हुने उपाय के छ, त्यो मलाई आज्ञा गर्नुहोस् भन्दाखेरि यो भागवत त्यहाँबाट सुरुवात भयो। सुखदेव महाराजले राजा परीक्षितलाई यो भागवतको प्रसङ्गहरू वर्णन गर्दै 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 7 दिनसम्म वर्णन गरेर राजा परीक्षितलाई मुक्त गराउनुभयो। शरीर भनेको नाशवान छ, देह अजम्बर छ, आत्मा भनेको अविनाशी छ। आत्मा जब भगवानमा लीन हुन पुग्यो भने यो शरीर भनेको त नाशवान हो। पञ्च तत्त्वले बनेको पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा तत्त्वले बनेको शरीर हो। शरीर नाशवान हो, यो नाश हुन्छ नि। तर आत्मा भनेको अविनाशी तत्त्व हो, त्यो आत्मा कहिल्यै नाश हुँदैन। अब एक दिन के भएछ भने यो भागवतको उत्पत्ति हुनुपर्ने कारण के हो भन्दा एक दिन ब्रह्माजी भनेको सम्पूर्ण चराचर जगतका मालिक, सृष्टि गर्नमा बडा निपुण हुनुहुन्थ्यो। ब्रह्माजीले पहिले आफ्ना अंशबाट योग बलले, तपोबलले, मायाबलले जम्मा पाँचवटा सन्तान ब्रह्माजीका भए। तिनीहरूको नाम के हो? सनक, सनन्दन, सनातन र सनत कुमार। अब यो ब्रह्माजीका चारवटा छोराहरू थिए, सनक, सनन्दन, सनातन र सनत कुमार। यो चारवटा छोराहरूबाट आज जति पनि यो वैष्णवका सम्प्रदाय भनिन्छन् नि, शैव, वैष्णव, यी सारा सम्प्रदायहरू, रामानुज सम्प्रदाय, निम्बार्क सम्प्रदाय, रामानन्द सम्प्रदाय, वल्लभ कुले विष्णु गौड सम्प्रदाय आदि गरेका यी सारा सम्प्रदाय भनेको त्यहाँबाट सुरु भयो। सनकादि कुमारहरू बढ्दै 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 जानुभयो। जब 5 वर्षको हुनुभयो, छोराछोरीप्रति सधैँभरि मातृऋण, पितृऋण र देवऋणले सताइरहेको हुन्छ। अब सनकादि कुमारहरूले के विचार गर्नुभएछ भने हामीले जन्म त लियौँ, तर यो मातृऋण र पितृऋण, देवऋण, यो ऋणबाट हामीले मुक्त हुन सकेनौँ। अब गएर आफ्ना पिताजीलाई सोध्नुपर्छ, अब हामीले के गर्ने हो अनि हामी के गर्दाखेरि त्यो पापहरूबाट, ऋणबाट मुक्त हुन सक्छौँ भनेर गएर जमलाहात गर्दै गर्दै ती ब्रह्माजीका छोराहरूले ब्रह्माजीलाई गएर आज्ञा गर्न लाग्नुभयो, पिताश्री, हामीले यो पृथ्वी तलमा जन्म त लियौँ, तर अब के गर्ने त? हामीले गर्नुपर्ने कर्म के हो? किनभने हामी त यो त्यसै संसारमा जन्म लिनका लागि आमाका गर्भमा छँदा 9 महिना पूर्ण हुन्जेलसम्म चाहिँ अम्ला जोडेर भगवानको स्तुति वन्दना गर्दै गर्दै हाम्रो यो पृथ्वी तलमा जन्म भयो। के गर्ने उद्देश्यले हामी जन्म लिएका, हामीले गर्नुपर्ने कर्म के हो त्यो बताइदिनुहोस् भनेर सोध्नु भएछ। त्यतिखेर ब्रह्माजीले के भन्नुभयो भने, हेर बाबु हो, यो जति पनि चराचर जगतको सृष्टिको क्रम हो नि, बडा न्यून भएर बसेको छ, सृष्टिको क्रम अगाडि बढेन। अब तिमीहरूले सृष्टि गर भनेर आज्ञा भयो। सनकादि कुमारहरू भन्नुहुन्छ, पिताजी, हामीले त 21 कुल पितृहरूको उद्धार गर्ने भनेर जन्म लिएका छौँ। आमाका गर्भमा छँदाखेरि अम्ला जोडेर भगवानको कबुल गरेका छौँ। आमाको दाहिनेपट्टि कोखामा बसेर उँधो मुन्टो लाएर 9 महिना पूर्ण हुन्जेलसम्म स्तुति गऱ्यौँ। अनि जन्मने बेलामा देब्रेपट्टि आएर उँधो मुन्टो लागेर हाम्रो जन्म भयो र जन्मदासम्म हामीले जम्लाहात गरेर जन्म लियौँ। भगवानसँग त्यतिखेर के कबुल गरेका छौँ भने, प्रभु, अब म यो संसारमा जन्म लिइसकेपछि यो संसार रूपी मायामा म कहिल्यै पनि पर्ने छैन भनेर जन्म लिएको। यस्तो आज्ञा हामीलाई नगर्नुहोस् कि यो धर्म कर्म सम्बन्धी हामीले गर्नुपर्ने कर्म के हो त्यो बताइदिनुहोस् भन्दाखेरि ब्रह्माजी बडा रिसाउनु भएछ। अनि ब्रह्माजी रिसले युक्त भएर आफ्ना ती चार भाइ छोरालाई श्राप दिनुभयो, तिमीहरू अधम हौ भनेर। हामी छोराछोरी जम्मा 3 किसिमका हुन्छौँ है सज्जन महानुभाव। कस्ता भन्दा एउटा उत्तम, अर्को भनेको मध्यम, अनि अर्को भनेको अधम हुन्छौँ। उत्तम छोरा छोरी बुहारी कस्तालाई भनिन्छ भने बाउ आमाको मनसाय बुझेर जसले काम गर्छ, अराउनु नपरोस् बाबु यस्तो गर गर भनेर सिकाउनु नपरोस्, मनसाय बुझेर जुन छोराले जुन छोरीले जसले काम गर्यो भने त्यो उत्तम हो, उत्तम वर्गमा पर्छौँ हामी। मध्यम भनेको कस्तोलाई भनिन्छ भने मनका कुरा बुझेर गर्न सकेन, अराएकोसम्म मानौ भने त्यसलाई के भनिन्छ? मध्यम छोराछोरी। अनि अर्को हुन्छ अधम। अधम भनेको चाहिँ कस्तालाई भनिन्छ भने मनसाय बुझेर पनि काम गर्न सकेन, अराएको पनि मान्दैन भने त्यो अधम हो। जम्मा 3 किसिमका हुन्छौँ हामी। ब्रह्माजीले त ती आफ्ना 3वटा सन्तानहरूलाई अधम भनेर भन्नुभयो, तिमीहरू अधम हो।
आफूले बुझेर गर्नुपर्ने त्यो पनि गरेनौ, मैले भनेको पनि मान्दैनौ भने तिमीहरूलाई म श्राप दिन्छु, तिमीहरू जहिले पनि 5 वर्षका रहनु, त्योभन्दा बढी उमेर तिमीहरूको कहिल्यै नआओस् भनेर श्राप दिनुभयो आफ्ना छोराहरूलाई। बोलो गोविन्द भगवानको। अब यसरी श्राप परिसकेपछि सनकादि कुमारहरूले विचार गर्नुभयो, अब हामीलाई त पिताजीबाट श्रापित भयौँ हामी, अब यहाँ बसेर काम छैन, जाउँ तीर्थमा, तीर्थमा गएर भगवानको आराधना गर्ने हो भनेर घुम्दै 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 जानुभएको त आज त्यही भारतको नैमिषारण्य नामरेको पावन तीर्थस्थलमा पुग्नुभएछ। अनि त्यहाँ जाँदा सुतजी महाराज भनेको बडा पौराणिक हुनुहुन्थ्यो, धर्म कर्महरूको उपदेश गर्दै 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 बसिरहनु भएको थियो। अनि त्यही ठाउँमा गएर अनि उहाँले सोध्न लाग्नुभयो, गुरुदेव अब हामी त पिताजीबाट पनि त्यागियौँ, श्राप प्राप्त भयो हामीलाई, अब हामीले गर्ने कर्म के हो? हामी तीर्थमा आएका छौँ, लौ न गुरु, हे प्रभु अब हामीलाई रक्षा गर्नुहोस् भनेर यसरी सोध्दै जाँदा अनि त्यहाँबाट सुतजी महाराजले यो धर्म कर्मको उपदेश गर्दै गर्दै जानुभयो। त्यहीँबाट भागवत सुरुवात भयो। नैमिषे निमिषा क्षेत्रे ऋषया शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रामनुमासतः। त्यो नैमिषारण्य नामरेको पावन क्षेत्रमा अब यो श्रीमद् भागवत महापुराणको आयोजना हुँदै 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 त्यहाँबाट गयो। अब यो भन्नुहुन्छ सुतजी महाराज, अब हामीले यो भागवत श्रवण गर्नुपर्छ, यसैबाट जीवको कल्याण हुन्छ भन्दाखेरि सनकादि कुमारहरूले सुतजी महाराजसँग जम्मा 6वटा प्रश्न गर्नुभयो। अनि यो 6वटा प्रश्नको उत्तर दिने क्रममा यत्रो ग्रन्थ श्रीमद् भागवत महापुराण 18,000 श्लोकले युक्त भएको, 12वटा स्कन्ध भएको यो पवित्र पावन प्रसङ्ग श्रीमद् भागवत महापुराण त्यहाँबाट उत्पत्ति भयो। अनि जो यो सम्पूर्ण संसारमा तेरो मेरो भनेर यो आफूले अमूल्य जीवन प्राप्त गरेपछि अब यसमा चाहिँ मेरा जहान, परिवार, पुत्र, पत्नी, इष्ट मित्र, कुल कुटुम्ब आदिहरू भनेर त्यसैमा मात्रै रुमल्लिरहन्छ नि। मानव जीवन प्राप्त गरेर भगवानको भक्तिबाट विमुख हुन्छ भने त्यो व्यक्तिको कहिल्यै गति मुक्ति हुनेवाला छैन। यो इष्ट मित्र, जहान, परिवार, कुल कुटुम्ब आदि इत्यादि भनेका त क्षणभरका मात्रै हुन्, यो अविनाशी होइनन्, यो नाशवान हुन्। यो हाम्रो शरीरै नाशवान हो। अनि त्यसै कारणले गर्दा यो गृहस्थ आश्रममा धेरै निर्लिप्त भएर पर्न हुँदैन। परमात्माको स्मरण गर्नु, ध्यान गर्नु, चिन्तन गर्नु, यो संसार केही छैन। प्यारी सुन्दरी नेलहुन् पयरकी गलबन्दी छोराहरू, नाति हात कडे पनाति ठिङ्गुरा झ्यालखान भए धनहरू। हामी जीवनमा सम्झिन्छौँ नि, श्रीमती मेरी मेरी भनेर भन्छौँ, अन्त्यमा सज्जन त्यो जानेवाला होइन। श्रीमान अगाडि भयो भने यसो ढोकासम्म आएर रुने हो, त्योभन्दा पर श्रीमतीको अधिकार छैन। पहिले पहिले त सती जाने चलन थियो अरे, अचेल भोलि त त्यो पनि छैन, आगोसँग डराउँछन् क्या। अनि त्यसले गर्दा भनिन्छ, प्यारी सुन्दरी नेलहुन् पयरकी गलबन्दी छोराहरू, नाति हात कडी पनाति ठिङ्गुरा झ्यालखान भए धनहरू। जति पनि मेरी पत्नी पत्नी भनिन्छ नि, त्यो चाहिँ के अरे भने पाउजू जस्तो हुन्छ नि पैरमा, त्यो मात्रै हो। राम्रो हुँदा, खाँदा, धन सम्पत्ति धेरै हुँदा आहा मेरो श्रीमान, मेरा इष्टमित्र, मेरा छोराछोरी भन्ने खुसी हुने, रमाउने। अलिकति समस्या आइलाग्यो भने अब त्यो केही हुनेवाला छैन। मेरा छोरा मेरा छोरी भनिन्छ नि, अनेका दुःख कष्टहरूलाई सहेर बस्नुहुन्छ, ती गलबन्दी मात्रै हुन्। अब ती नाति नातिना भएपछि त्यो त ठिङ्गुरा मात्रै हुन्। कतै तीर्थयात्रा गर्छु, यस्तो गर्छु, यज्ञ गर्छु, अनुष्ठान गर्छु भन्नु पाइँदैन, मन मिल्दैन। अनि ती हुन्छन् ठिङ्गुरा। अनि जति धन र सम्पत्ति भयो नि, अब त्यो भन्यो त्यसले गर्दा बडा समस्या बनाइन्छ। त्यो भनेको झ्यालखान हो। धन सम्पत्ति भयो भने त्यसको